म यति कुरा चाहिँ आज भन्नै पर्छ, म जनयुद्धको तयारीमा थिएँ र अन्तिम तयारीको सबै काम कुम्बेश्वरमा कमरेड नरबहादुर कर्मचार्यको उत्प्रेरणामा उहाँले साँच्चै तिमीले नेतृत्व गर्ने हो त जनयुद्धको, गर्नुपर्छ भनेर मलाई उत्प्रेरित गरिराख्नुहुन्थ्यो। र यो विषयमा उहाँ मेरो लागि साँच्चैको अभिभावक, उत्प्रेरक बन्नुभयो। र मैले उहाँसँग सबै कुरा जनयुद्धको तयारीसँग सम्बन्धित सबै कुराको बारेमा उहाँसँग सल्लाह गर्थेँ मैले, यसरी हामी अगाडि बढ्दैछौँ भन्ने कुरा। र उहाँ जब हामी साँच्चै सुरु गर्दैछौँ एउटा विद्रोह, सशस्त्र विद्रोहको रूपमा भनेपछि उहाँ निकै उत्साहित हुने गर्नुहुन्थ्यो। उहाँमा एउटा नयाँ आत्मविश्वास मैले देख्थेँ। त्यसै कारण जनयुद्ध सुरु भइसकेपछि हामी भूमिगत हुँदा उहाँले मनपर्ने नेता को भन्दा मेरो नाम र कमरेड नारायण काजी श्रेष्ठको नाम प्रचण्ड मलाई मनपर्ने नेता भनेर पनि एउटा अभिभावक, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा आदरणीय संस्थापक, कसैले आरोप लगाउन नसक्ने निष्कलङ्कित व्यक्तित्वले मलाई त्यति ठुलो सम्मान गरिदिँदा स्वयं जनयुद्धलाई स्थापित गर्न उहाँले ठुलो योगदान गरेको म ठान्दछु।